अहिलेसम्म यहाँहरूले बुझिसक्नुभयो होला, म यस स्कुलमा सबैभन्दा बढी महत्व डिसिप्लिनलाई नै दिन्छु र यसलाई मेन्टेन गर्ने जिम्मा आआफ्नो क्लास टिचरहरूको हुन जान्छ। यसबाहेक पढाइको कुरो त त्यसै नै महत्त्वपूर्ण हुने नै भयो। यसको लागि यहाँहरूले पहिलो क्लासदेखि नै पहल गर्नुपर्छ। Any confusion? No, sir. Then all the best. Thank you.
Hello, म यहाँ बसु?
Yes, of course. बस न।
Are you new student?
Yes, I'm Tina.
Hello, म सक्षम।
I'm Yachana.
And I'm Tina.
म राज, राज आचार्य भन्छन् मलाई।
तिमी त त्यो फिल्मको बाल कलाकार जस्तै देखिँदो रहेछौ।
हो र?
त्यही त भने नि, यो राजलाई फिल्मको बारेमा थाहा नहुन त कुरै हुँदैन नि।
अनि कुन कुन फिल्ममा खेलेछौ तिमीले?
खेलेछ नि, अस्ति एउटा सिरियलमा सिरियस एक्टिङ गरे बेलादेखि त अफर आएकै छ।
हो र? त्यसभए त तिमीले थुप्रै सिरियस रोलहरू गरिसकेको होलौ, होइन?
कहाँ हुनु नि, त्यो मेरो सिरियस रोलले सबैलाई हँसायो रे, त्यसैले अहिले म हँसाउने रोलमा पो हिँड्छु त।
ए।
अनि तिमीलाई कस्तो लागिरहेको छ त यो स्कुलको पहिलो दिन?
ठिकै, तर मलाई पहिलाको स्कुलको र त्यहाँको साथीहरूको याद आइरहेछ।
Hi everybody, it's me, Victor, the most senior student of this class.
And most worst too.
ए, म बस रे, कसले भन्यो? तिमीले भने हो? तिमीले हो? ए, तिमी यस्तो किन चुप? तिमीले भने हो?
होइन, तिमी त सिनियर स्टुडेन्ट त हो नि, कसले होइन भनेको छ? एउटै क्लासमा दुई दुई वर्ष बसेपछि सिनियर त हुने भइहाल्यो नि।
ए टिना, तिमीले नखोजेको हो? म यो क्लासको मोनिटर हो, तिमीलाई थाहा छ कि थाहा छैन?
तिमी त लास्ट इयरको मनिटर पो त, यसपालिको मनिटर त छान्नै बाँकी छ।
सो what, select हुन बाँकी भएर के हुन्छ र? आखिर मै त हो नि मोनिटर, जहिले भए पनि। मिसले मलाई नि बनाउनुहुन्छ मोनिटर, तिमीहरू हेरेर न।
ल ल ल मोनिटर सर नमस्ते, हामीलाई नटोक्नु होला। अब भयो?
ए टिना, तिमी बढ्दा किन बोल्छौ हो? मैले तिमीलाई नचिनेको हो र? बताइदिए सब कुरा। ल ल फ्रेन्ड्स, मैले आफ्नो इन्ट्रोडक्सन त दिइहालेँ, अब बेबी टिनाको बारेमा भन्नु न त साथीहरू। ओके, बिचारी टिनाले त यत्रो ठुलो स्कुलमा पाइला टेकेको नै पहिलो पटक, त्यो पनि आज।
उसलाई त के के नै भएको जस्तो भएको छ।
नत्र भए कस्तो स्कुलमा पढ्थे थाहा छ?
विद्याज्योति पूर्व प्राथमिक पाठशाला। अनि उनीहरूले पढ्ने स्कुल नो नो पाठशालाको अङ्ग्रेजी कस्तो हुन्छ थाहा छ? सोचिलाङ यार, उस भए भनाइ न त। अनि अहिले चाहिँ उसको ड्याडीले पैसा कमाएर त्यो पनि कसरी थाहा छ? दुधमा पानी मिसाएर, चामलमा ढुङ्गा मिसाएर बल्ल बल्ल बिचरीले यत्रो ठुलो स्कुलमा पाइला टेक्न पाई बिचरी।
What hell you are talking? My English is not so bad. Whatever would be the name, the quality should be best.
वा वा वा, गुड कोटेसन भनिङ, कहाँबाट सिकिङ? विद्याज्योति।
ए, के को हल्ला भइरहेको छ यहाँ?
हेलो, बाबा बोल्नु भएको हो? म टिना। म यो स्कुलमा पढ्दिनँ। किन भन्नु नि, यहाँ सबैजना बदमास नै बदमास छन्। यो भन्दा त मेरो पुरानै स्कुल राम्रो छ, म त्यहीँ पढ्छु।
हाई टिना, तिमी हाम्रो साथी बन्छौ?
It is ridiculous. यो त अति नै भयो। तिम्रो बाबाको त केही पनि खबर आएको छैन। बाहिरको हल्ला बन्द गर। म्यानेजमेन्टले मलाई सोधेको सोधै छ, मैले के जवाब दिने? होइन, यो मेरो चस्मा पनि कता गएछ? सीता दिदी,
हजुर म्याम,
खै मेरो चस्मा?
त्यो त हजुरले नै भेरिराख्नु भएको छ नि।
ए, यहीँ पो रहेछ। ल ठिक छ, तिमी जाऊ। त्यसैले तिमीले भोलि नै यो होस्टेल खाली गर्नुपर्नेछ। Do you understand Prarthana?
Ma'am, म यहाँ छुइनँ।
Okay okay, जे भए पनि तिमीले मेरो कुरा बुझ्यौ होइन?
म कसरी जाउँ म्याम? मेरो घर त टाढा छ।
त्यो मलाई थाहा छैन। भोलिसम्म पनि तिम्रो बाबा आउनु भएन भने तिम्रो कोही रिलेटिभ्स कहाँ हामी पठाइदिनेछौँ। को छ यहाँ तिम्रो?
कोही पनि छैन म्याम मेरो यहाँ।
सानो मम्मी हुनुहुन्छ अरे नि हो, हामी उहाँकैमा पठाइदिन्छौँ।
नै म्याम, मलाई मेरो सानो मम्मीकोमा नपठाउनुहोस् please।
Sorry baby, I can't do anything. तिम्रो 7-8 महिनाको त ड्यु नै बाँकी छ, त्यो क्लियर नगराइकन हामी तिमीलाई होस्टेलमा राख्न सक्दैनौँ। सरी.
तर ma'am।
No argument, rule is rule, it can't be change. Sita दिदी, सीता दिदी, त्यो वार्डहरू सफा भयो?
हस् म्याम, म त्यो गरिहाल्छु।
के गर्दै हुनुहुन्छ अहिलेसम्म?
तिमीहरूले याचनालाई देख्यौ? कहाँ गई छे?
याचनालाई त टली म्यामले बोलाउनु भएको थियो।
ऊ त्यहीँ गएकी होली नि।
ए हो र, तर किन?
खै
के भयो याचनालाई? जाऊ जाऊ, हामी उतै गएर सोधौँ।
के भयो Yachana? What happened?
No, nothing.
Then why are you crying? भन न याचना, प्लिज।
मलाई टली म्यामले भोलिसम्ममा हस्टेल छाड्नु भन्नुभएको छ।
अनि किन म्यामले त्यस्तो भन्नुभएको त?
यहाँ हस्टेलमा तिर्नुपर्ने पैसा धेरै भयो रे, त्यही भएर।
तिम्रो ड्याडीलाई भन्दा भइहाल्छ नि, उहाँले पैसा तिर्दिहाल्नुहुन्छ नि, तिमी नरो।
ड्याडी गाउँ जानुभएको अहिलेसम्म आउनु भएकै छैन।
अनि तिम्रो यहाँ कोही पनि छैन त?
छ नि, मेरो सानो मामी मात्र हुनुहुन्छ, तर उहाँ मलाई जहिले पनि कुटी मात्र रहनुहुन्छ। त्यही भएर त मेरो ड्याडीले मलाई यहाँ राख्नुभएको नि।
अब के गर्ने त?
हामी सबैले उसलाई पिगी ब्याङ्कको पैसा दिउँ न, हुँदैन?
त्यति पैसाले हुन्छ त? कति पैसा तिर्नुपर्छ?
अब के गर्ने त?
हामी सबै मिलेर म्यामलाई उसलाई ननिकाल्नु भनेर कुरा गरौँ न त, हुँदैन?
हुन्छ हुन्छ, जाउँ
जाउँ। जाउँ।
किन तिमी भनाइ म्यामलाई याचनाको कुरा?
हेर न, म यहाँ नयाँ आएकी छु, मैले म्यामलाई राम्रोसित नै चिनेकी छुइनँ। एकैचोटि कुरा गर्दा रिसाउनु पो हुन्छ कि? बरु भिक्टरलाई भनौँ न।
हो ल जाउँ।
जाउँ।
किन, के भयो?
भिक्टर, दिउँसोको डिस्कसको लागि सरी है।
ल ल, it's okay.
हेर न, टली म्यामले याचनालाई भोलि नै हस्टेलबाट निकाल्ने भन्नुभएको छ।
अनि किन त?
उसको ड्याडीले हस्टेलमा पैसा तिर्नु भएको छैन अरे, त्यही भएर।
अब पैसा नतिरेपछि ननिकालेर के गर्छ त? बेकारमा डिस्टर्ब गर्छ। जाऊ तिमीहरू यहाँबाट। पस्यो। No, never.
निन्द्रै लाग्दैन, के भएको होला? 11 बजिसकेछ। यो होस्टेलमा बस्ने सायद आज अन्तिम रात पो हुने हो कि? साँच्चै म्यामले भने जस्तै मलाई सानो मम्मीकोमा पुर्याइदिनु भयो भने?
होइन, बिना सित्तै तिमी याचनालाई किन कुटिरहन्छौ?
यसलाई मलाई अब छुनै नआउने भएन। कहाँ कि राजकुमारी हो र यो? घरमा कुचो लाएको छैन, बरार कुरार गरेको छैन कि केही काम आयो कि किताब समाएर बस्छ, कहीँ नभए कि पढन्थे यो।
हेत्तेरिका, यो सानोतिनो काम त तिमी आफै गरे पनि त भइहाल्छ नि। उसको भोलि जाँच छ भन्ने कुरा तिमीलाई थाहा छैन?
ए, अब दुनियाँको बुहार तन गर्न नोकर्नी बनाउन ल्याएको मलाई? सक्दिनँ म कसैको नोकर्नी बनेर बस्न। त्यसलाई लार साहेबकी छोरी बनाएर राख्नु छ भने राख्नुहोस् त्यसलाई, तर कहाँ लगाएर राख्नुपर्छ त्यही राख्नुहोस्। व्यर्थको मलाई झमेला नपार्नुहोस्, मलाई पहिले नै भनिदिएको छु।
ल ल ल ल ल, तैँले चिन्ता लिनु पर्दैन, म भोलि नै याचनालाई लगेर होस्टेलमा छोडिदिन्छु। अब त भयो।
यति त मेरोमा पनि रहेछ। हुन त यो पैसा मैले ब्याटम्यान हेरौँला भनेर राखेको थिएँ, फेरि अहिले याचनालाई प्रब्लम परिरहेको छ। होस्, यो ब्याटम्यान भनेको पछि हेरे पनि हुन्छ। अहिले मैले याचनालाई नै सहयोग गर्नुपर्छ। ल ठिक छ, भोलि उज्यालो हुने बित्तिकै यो पैसा मैले याचनालाई दिनुपर्छ। ल अहिलेलाई चाहिँ सुत्छु।
हेलो बाबा, मलाई पैसा चाहियो।
पैसा चाहियो? होइन, किन?
याचनालाई दिन नि, उसको बाबा नआएर उसलाई हस्टेलबाट निकाल्न लागेछ, त्यही भएर।
त्यो त उसको ड्याडी आएर दिइहाल्नुहुन्छ नि। सरी नानु, ल जाऊ गएर सुत। गुड नाइट नानु।
अहिले मलाई भन्दा याचनालाई नै पैसाको खाँचो छ। मेरो लागि त मामाले दिइहाल्नुहुन्छ नि पछि। ठिक छ, यो पैसा अब म याचनालाई नै दिन्छु। भोलि उज्यालो हुनु बित्तिकै यो पैसा याचनालाई लगेर दिन्छु।
भोलि बिहान क्यान्टिनमा गएर म यो कुपन छाप्छु अनि याचनालाई पैसा दिउला।
Yachana, open the door. Yachana, Yachana, open the door.